र साथीहरू, आज चाहिँ फेरि म तित्तिरीको अचार बनाउनु आँटेको हो। आम्मामा, यहाँ खिड्कीबाट चाहिँ यस्तो सिरिरी हावा आयो कि हिजो हाटबाट तित्तिरी ल्याएको थिएँ नि त मैले कि, अन्त चाहिँ अचार बनाउँ भनेर चाहिँ सोचेको। एप्रोन लगाउनु बिर्सेर त जिउभरि आयो। तित्तिरीको अचार बनाउँदा चाहिँ नि साथीहरू, आज फेरि मैले आमालाई मिस गरेँ। मेरो आमाले चाहिँ नि तित्तिरीको अचारहरू यस्तो मिठो बनाउनुहुन्थ्यो हो, आमाले छेमाले। यहाँ चाहिँ मैले तित्तिरी केलाइसकेँ हो। यहाँ चाहिँ खोस्टाहरू छ। यहाँ चाहिँ साथीहरू मैले ड्राई फ्रुट काटेर रेडी गरेको छु। यो सुक्खा खोर्सानी, यहाँ तेल खरिँदैछ हो। अन्त अर्को कुरो चाहिँ हेर्नु न, खजुर गुड, प्योर खजुर गुड हिजो हाटमा प्योर खजुर गुड चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् है। यो हालेर चाहिँ तित्तिरीको अचार बनाउँ। यो चाहिँ अब मैले पाँचफोरन है, सुक्खा खोर्सानी पड्काएँ। हेर्दै जानुहोस् होला साथीहरू कस्तो हुन्छ है। फाइनल अहिले रिजल्ट देखाउँछु म तपाईँहरूलाई। चाहिँ अलिकति रङको लागि चाहिँ अलिकति रङ खोर्सानी हालेको छु हो। बनाउनुहोस् त तिखालाल रङ खोर्सानी हो, रङ खोर्सानी हाल्नेछ त्यस्तो रङ आउँछ नि त हो। तिनीहरूलाई एकछिन पकाएर चाहिँ यहाँ माथि गुड हाल्नुपर्ने हुन्छ है। र साथीहरू नुन चाहिँ अलिकति हाल्नुपर्छ, किनभने नुनले चाहिँ के अरे अमिलो काट्छ नि त हो। चिनी अलिकति नुन चाहिँ हाल्नुपर्छ हो। नुन र तित्तिरीलाई मजाले पहिला पकाएको हो। त्यहाँमाथि चाहिँ यसमा गुड हाल्नुपर्ने, गुड हाल्दैछु हो। फोनसँग अप्ठ्यारो भएन मलाई। गुड हालेर पकाउनुपर्छ। यसलाई म ग्रेट गर्नु पर्यो भनेको थिएँ कि साथीहरू, तर गरमले गर्दा नि गुड अलरेडी पिग्लिरहेको छ। लु साथीहरू हेर्नुहोस् त कस्तो खाउँ खाउँ लाग्दो भयो, मुखमा थुक आयो मेरो त। अब यसलाई एकछिन गुडमा मजाले पकाउनुपर्छ, त्यसपछि चाहिँ यहाँ माथिबाट ड्राई फ्रुटहरू हालिदिनुपर्छ, दामी भइहाल्छ क्या साथीहरू। साथीहरू मैले चाहिँ अलिकति चिनी पनि हालेँ है। चिनी हाल्दा चाहिँ अझै दामी कलर प्लस अझै मिठो हुन्छ गुलियो है, अमिलो काट्छ निकै। फाइनली मेरो तित्तिरीको अचार चाहिँ रेडी भयो। अब यहाँ माथिबाट चाहिँ मैले किसमिस, काजु किसमिस हो, पिस्ता बदामहरू चाहिँ हाल्दैछु, ब्ल्याकबेरी। हेर्नुहोस् त साथीहरू क्या दामी भयो, आउनुहोस् है खानु, भन्नु पनि भएन मार्छ होला। साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो मेरो तित्तिरीको अचार? हेरेर लाइक कमेन्ट गरिदिनुहोस् होला। अब यो चाहिँ रोटीसँग भातसँग, मलाई चाहिँ भातसँग साह्रो मनपर्छ यो तित्तिरीको अचारले चाहिँ। आज मैले आमालाई यति मिस गरेँ कि साथीहरू, मेरो आमाले चाहिँ तित्तिरीको अचार पुरा बनाइदिनुहुन्थ्यो हामीलाई, बनाएर बोलाउनुहुन्थ्यो अचार ल्याउनु आइज भन्दै। मेरो छेमाले पनि त्यस्तै गर्नुहुन्थ्यो, तित्तिरीको अचार। अचार त अब के के भन्नुहुन्छ है, मेरो आमा छेमाले चाहिँ यस्तो दामी दामी अचार हाल्थ्यो, फुलकोपीको अरे, मटरको अरे, खोर्सानी, मुला, जति साग सब्जीहरू छन् सबैको अचारहरू हाल्थ्यो हौ।
अन्त हालेपछि चाहिँ छेमाले पनि आइजै ल्याउनु, अचार हालिदिएको छु भन्नुहुन्थ्यो छेमाले, आमाले। र साथीहरू, मेरो सानो मिनी भ्लग यहीँसम्म है। मैले फाइनली तितिरी बनाइसकेर पनि बोतलमा पनि हालिसकेँ। हेर्नु न कस्तो दामी देखेको है भित्र यहाँ काजु, किसमिस, ब्ल्याकबेरी, नरिवल, अझै नरिवल मिस गरेको छु मैले चाहिँ, नरिवल किन्नु चाहिँ बिर्सेछु कि, तर केही छैन, यति हाल्दा मिठो भयो। र साथीहरू, आजको लागि चाहिँ यति नै। तपाईँहरूलाई कस्तो के लाग्छ लाइक कमेन्ट गरिदिनु नबिर्सिनुहोस् होला।